बताउन सक्दैनन्। बाबाले नै आएर यो कुराहरू बताउनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, नयाँ दुनियाँ हुँदा भारतवर्ष नयाँ थियो, त्यसलाई सतयुग भनिन्थ्यो। यी भारतवर्ष फेरि पुरानो बनेको छ। भारतवर्ष भारत खण्डे नेपालीका राज्य भन्छौँ नि हामीले। खण्डे खण्डे यो संसारमा त मान्छेले बाँडेर यो तेरो देश यो तेरो देश भनेर धेरै राष्ट्रहरू छन् नि त। पृथ्वी त एउटै, यो कसैले बनाएको त होइन। यो पनि उसैको, ऊ पनि उसैको भन्न त भन्छन्, तर यहाँ चलाउनको लागिमा भागभन्डा गर्नु पर्यो। राज्यले ठुला ठुला देशहरू गरे अनि फेरि गाउँमा आए, आफ्नो एउटा बाउको सम्पत्ति कति छ त्यसलाई पनि चिरा चिरा कति चिरा छ होला यहाँ अहिले, एक एउटाको खेतमा कति चिरा भयो होला,
अनगिन्ती।
त्यस्तै यो पुरानो दुनियाँ वर्ल्ड भन्ने, वर्ल्ड अथवा वर्ल्ड संसार नै वर्ल्ड भने पुरानो बुढो भएको छ भनिन्छ। नयाँ दुनियाँबाट फेरि पुरानो बनेको छ, फेरि यसलाई नयाँ अवश्य बन्नु छ। तिमी बच्चाहरूले नयाँ दुनियाँको साक्षात्कार गरेका छौ। कतिजनाले त एकदमै तथास्तु अहिले देखे जस्तै भएको छ। अच्छा, त्यो नयाँ दुनियाँका मालिक को थिए? अवश्य लक्ष्मीनारायण थिए। सुरुमा तिनलाई सूर्यवंशी भन्ने गरिन्छ। आदि सनातन देवदेवता त्यो दुनियाँका मालिक थिए। आदि भनेको सुरुमा, सनातन भनेको चाहिँ तिनलाई अहिलेसम्म पनि तिनलाई चाहिँ नभुलिकन पूजा गरेर तिमी ठुला हौ भन्ने आइएको छ। भगवान् बनाउनेलाई त कहिले कहिले याद गरिन्छ, तर त्यहाँ त्यो ठाउँमा आफू गएको हुनाले त्यो ठाउँमा जान चाहेको हुन्छ आत्माले। त्यस कारण श्री लक्ष्मीनारायणलाई सीतारामलाई याद गर्ने किन हो भने आफू पनि त्यहाँ खेलेको हुनाले त्यो ठाउँलाई याद गरिएको हो। बनाएको कसले हो, बनाउने को हो? त्यो शिव बाबा। जो कुरा बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, बाबा भन्नुहुन्छ अब निरन्तर यही याद गर, बाबा परमधामबाट हामीलाई पढाउन राजयोग सिकाउन आउनुभएको छ, यो कतिखेरै पनि नभुल। महिमा सबै उहाँ एकको हो, यिनको महिमा केही छैन भनेको ब्रह्म बाबाको त्यति धेरै ठुलो महिमा त छैन त, छ कहीँ कहीँ। त बनाउनेवाला बाबा हो। ब्रह्मपुत्र नदी भागीरथ, भगवान्को रथ, उनमा रथ मात्रै हो, रथले केही गरेन होइन र। युधिष्ठिर उनलाई पनि मेहनत गर्न पऱ्यो, उनै आफू लड्न परेको छ भने उनले के दिन्छन् र? यी त केही छैन ब्रह्म बाबासँग। यो समयमा सबै तुच्छ बुद्धिका छन् भन्नुभयो बाबाले। बुद्धिलाई तुच्छ बुद्धि कस्तोलाई भनिन्छ? एकदम अपवित्र बुद्धि, छोटो बुद्धि, केही बुझ्दैन, केही बुझ्दैन। त्यसैले म आउँछु, त्यसैले त गीत पनि बनाइएको छ, सर्वव्यापीको ज्ञान उडेर जान्छ। हरेकको पाठ आफ्नो छ, छ नि त, आफ्नो आफ्नो पाठ छ, त्यही खेलिएका छन् सबैले। त्यो पनि पाठ हो। बाबा बारम्बार सम्झाउनुहुन्छ, तिमीले देह अभिमान छोडेर आत्मा अभिमानी बन, होइन? यो देह अभिमान नि, यसलाई छोडेर आत्मा अभिमानी बन, मतलब आफूलाई आत्मा सम्झ, इन्द्रियहरूद्वारा शिक्षा धारणा गर। बाबाले दिएको ज्ञानलाई तिमीले इन्द्रिय कानद्वारा सुनेर, आँखाद्वारा देखेर, मुखद्वारा बोलेर चाहिँ अरू धारणा गर। हुन त यी बाबालाई हिँड्दा डुल्दा देख्छौ, तर याद शिव बाबालाई गर्नु छ। त्यतिखेर नि बाबालाई अचम्म लाग्थ्यो नि त। अहिले त हामी त मुरलीमा बोलिरहेको छौँ। त्यतिखेर के हुन्छ भने बच्चाहरूले शिव बाबा त ब्रह्म बाबाको धनमा चाहिँ साकार छँदाखेरिमा त हिँडडुल गर्नुभयो नि त। अनि बच्चाहरूले त्यहाँ शिव बाबा आउनुभएछ या त्यही ब्रह्म बाबा मात्रै हो भने जस्तो भयो कि बच्चाहरूलाई छुट्याउन कोही कोहीलाई त गाह्रो भयो नि त। त्यस कारणले बाबाले फेरि के भन्नुहुन्छ भने तिमीले के भन भने यहाँ शिव बाबा नै हुनुहुन्छ भनेर सम्झ, यस्तै सम्झ, शिव बाबाले नै सबै थोक गर्नुहुन्छ, ब्रह्मा छँदै छैनन्, शिव बाबाले नै यस शरीरलाई हिँडाएको छ भन्ने त्यसरी सम्झ भन्नुभयो बाबाले। देख्नु त यिनको रूप पनि आँखाले देखिन्छ, तिमीले देखेका छौ, तर तिमीले।